आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज साउन 28 गते बिहिबार देश र दुनियाँका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आज दिनभर कहाँ के हुँदैछ, आजको मौसमबारे पनि विशेष जानकारी, बाली सरकारले चालेका कदम र सुदन गुरुङको स्टन्टबाज दरबार हत्याकाण्डदेखि निर्मला पन्तसम्मको प्रकरणमा आजको समाचारमा समावेश रहनेछ। किन भइराखेको छ दाहाल र रवि लामिछाने बीच संवाद? पुष्पकमल दाहाल प्रचण्ड र रवि लामिछाने बीच के खिचडी पाक्दैछ? सम्पत्ति शुद्धिकरण मुद्दामा दीपक भट्ट र सुलभ अग्रवाललाई थुनामा पठाउन अदालतको आदेश। के अदालती सेटिङमा गगन थापाबाट काङ्ग्रेसको आधिकारिकता खोज्ने षड्यन्त्र भइराखेको छ? नरेन्द्र मोदीलाई बालेन्द्र शाहको सन्देश, आन्तरिक काममा व्यस्त छु, तत्काल भारत भ्रमणको योजना छैन, तत्काल भारत भ्रमण गर्दैन। रविले नै भने सरकार गठनको 4 महिना बित्दा पनि माइती घर मण्डलाको भिड अझै पनि उस्तै छ। आखिर किन रवि लामिछानेले यस्तो भने? रासपा वैकल्पिक होइन, निर्विकल्प शक्ति बन्नुपर्ने रवि लामिछानेको भनाई। युवा नेतृत्वले परिणाम दिनुपर्ने बेला आएको रवि लामिछानेको दावी। माधवकुमार नेपालको नजिर देखाउँदै केपी शर्मा ओलीमाथि राजीनामाको नैतिक दबाव। सरकारी कार्यालयका निवेदनको ढाँचामा एकरूपता ल्याउन नयाँ मार्गदर्शन स्वीकृति। ओलीलाई प्रचण्डले भने प्रदेशमा सरकार गठन गर्न सक्नुहुन्न भने छान्नुहोस्। यसबारेमा पनि विशेष अपडेट। धवल शमशेर राणाले राजसंस्था नै नचाहेको दुर्गा प्रसाईको आरोप, राणाहरू देशमा भएसम्म राजा नआउने दावे। अन्तत धवल शमशेर राणा र दुर्गा प्रसाई फुटेको घोषणा। दुर्गा प्रसाईसँग कुरा बिग्रेपछि धवल शमशेर राणाले एक्लै गर्ने भए। 29 गते दल दर्ता। देउवालाई स्वागत गर्न धनगढीबाट जहाज चढेर आए नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता विमानस्थलमै नाराबाजी। आइजिपीमाथि खगेन्द्र सुनाको आरोपले लेखा समितिमा चर्का चर्की। लगानीकर्तालाई लखेटेर प्रधानमन्त्रीले ल्याउन खोजेको सही समय कस्तो होला भन्दै जनता पर्खिँदै। र रविको असाधारण शक्ति र बालिसाको सचिवालयको घेराका कारण राजसभामाथि बढ्दैछ दूरी। अहिले गर्न सकेनौँ भने युवाहरूले पनि नहुने रहेछ भन्ने भाषा स्थापित हुन सक्छ। रवि लामिछानेको अभिव्यक्ति। गृहमन्त्री सुदन गुरुङ र प्रधान सेनापति सिगदेलबीच भेटवार्ता के के विषयमा भए कुराकानी आजको समाचारमा। यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। करिब दुई तिहाई बहुमतको सरकार चलाइरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका अध्यक्ष रवि लामिछाने र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच पछिल्लो समय लगातार भेटघाट र कुराकानी भइराखेको छ। पछिल्लो समयमा दाहाल र रवि लामिछानेबीच प्रत्यक्ष भेटघाट र टेलिफोन संवाद भइराखेको दाहालले बताएका छन्। तुलनात्मक रूपमा राजनीतिक परिपक्वता रवि नै रहेछ भन्ने त सबैले महसुस गरेकै कुरा छ, दाहालले भने पत्रकारसँग भनेका छन्। फेरि मेरो त गुण तिर्नुपर्नेछ। जेनजी आन्दोलनपछि सहकारीको रकम हिनाबिना प्रकरणमा रवि लामिछानेमाथि अनुसन्धान प्रक्रिया अगाडि बढाउँदा दाहालले केपी शर्मा ओलीको नेतृत्वको तत्कालीन सरकारले राजनीतिक प्रतिशोध लिएको भन्दै प्रतिरक्षा गरेका थिए। त्यही सन्दर्भमा सोमबार दाहालले फेरि उठाएका थिए, मैले धेरै डिफेन्स गरेका छु नि त, पहिला संसदमा, पब्लिकमा, जेलमा भेट्न पनि गएँ, बाहिर पनि बोले, उनले भने। दाहाल र रवि लामिछाने बीच सिंहदरबारमा भेटवार्ता भएको थियो। रवि लामिछाने, डीपी अर्याल र विराज भक्त श्रेष्ठ सबै मेरो क्याबिनेटमै बसेकाले उहाँहरूलाई बुझ्न मलाई गाह्रो छैन, दाहालको भनाइ थियो। उहाँहरूलाई भन्न पनि गाह्रो छैन, मेरो रेगुलर नै संवाद भइराखेको छ, कैयौं सल्लाह मिलिसकेको छ। दाहाल र रवि लामिछाने बीच के कुराकानी भइराखेको छ। दाहालका प्रमुख स्वकीय सचिव गोविन्द आचार्यले राजनीतिक स्थायित्व, सुशासन स्थापना र सँगै लोकतान्त्रिक गणतन्त्रलाई अझै बलियो बनाउन भूमिका खेल्न सुझाव दिएको बताए। अध्यक्ष र राजसभा अध्यक्षबीच नियमित जस्तो संवाद भइराखेको छ। अध्यक्षले राजनीतिक स्थायित्व र सुशासन, संविधानको रक्षा लगायत विषयमा कुराकानी भइराखेको जानकारी गराए। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले राजनीतिमा आउनु अघि सक्रिय पत्रकार थिए। आम चासोका मुद्दालाई खरो रूपमा उठाउँदै आएका उनले 2070 वैशाखमा विश्वले चिन्ने नेपाल नामको 62 घण्टा 12 मिनट लामो टेलिफोन अन्तर्वार्ता गरेर गिनिज वर्ल्डमा रेकर्ड राखेका छन्। त्यो कार्यक्रमका पहिलो अतिथि थिए तत्कालीन माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। संसदमा सबैभन्दा ठूलो दल थियो, त्यसैले लामिछानेले माओवादी अध्यक्ष प्रचण्डको अन्तर्वार्ता गरी म्याराथन अन्तर्वार्ता सुरु गरेका थिए। 62 घण्टा 12 मिनट लामो अन्तर्वार्ता विश्व रेकर्ड बन्यो। पहिलो संविधान सभाले संविधान जारी गर्न नसकेपछि 2070 मङ्सिरमा दोस्रो संविधान सभाको निर्वाचन घोषणा भइसकेको थियो। त्यति बेलाका चर्चित पत्रकार लामिछानेको रोजाइमा दाहाल परेका थिए। त्यही अन्तर्वार्ताको क्रममा दाहाल र रवि बीच पहिलो औपचारिक र अनौपचारिक भेट भएको थियो। हाम्रो सभापति र प्रचण्डबीच त्यति बेलादेखि नै सम्बन्ध रहँदै आएको छ, रासपाका एक नेताले बताएका छन्। 2070 साल वैशाख 1 मा दाहाल र रवि लामिछाने बीच भएको संवादमा दाहालले सगरमाथा जस्तै उच्च र बुद्ध जन्मिएको देशको रूपमा मुलुकलाई अगाडि बढाउने बताएका थिए। सगरमाथा जस्तै उच्च बुद्ध जन्मिएको देशको रूपमा चिनाउन चाहन्छौँ। दाहालले आफ्नै पालामा आफ्नै पालामा परिवर्तन सम्भव भएको बताएका थिए। आफ्नो जीवनकालमा जिम्मेवारी पूरा हुनुपर्छ जस्तो लाग्छ। परिवर्तनको सपना देख्दै जनयुद्ध र आन्दोलनमा धेरैले बलिदान गरे, धेरै कुरा हुन सम्भव छ, मेरै जीवनकालमा पूरा हुन सम्भव छ। रासपा सरकारले 2063 पछि सार्वजनिक पदमा रहेका नेता तथा उच्च तहका कर्मचारीको सम्पत्ति छानबिन गरिराखेको छ। रवि लामिछानेले 13 वर्षअघि दाहालले धेरै सम्पत्ति कमाएको बारे प्रश्न सोधेका थिए। उनको जवाब थियो, मैले सम्पत्ति कमाएको झुट हो, मेरो व्यक्तिगत सम्पत्ति केही छैन, जे सम्पत्ति छ पार्टीको नाममा छ, भरतपुरमा एक कट्ठा घडेरी छ, त्यसबाहेक मेरो व्यक्तिगत केही सम्पत्ति छैन भनेका थिए। त्यति बेला दाहाललाई खरो प्रश्न गरेका लामिछाने यति बेला रासपाका शक्तिशाली सभापति छन्। प्रतिनिधि सभामा करिब 2/3 बहुमत ल्याएको रासपाको एकल सरकार छ। नेकपा संयोजक दाहालले रासपा सरकारलाई सकारात्मक नजरले हेरेको देखिन्छ। पछिल्लो निर्वाचनमा दाहालले नेतृत्व गरेको नेपाली कम्युनिस्ट पार्टी 17 सिट जितेर चौथो दल बनेको छ। हाल पनि विभिन्न मुद्दामा दाहाल र रवि लामिछानेबीच बेला बेला संवाद भइराखेको छ। 13 वर्षअघि दाहाल र रवि लामिछानेबीच नेता पत्रकारको सम्बन्ध 2079 को आम निर्वाचनपछि नेता नेताको सम्बन्धमा बदलिएको थियो भने यति बेला पनि फेरि नयाँ प्रपञ्च प्रचण्ड र रविले रच्दैछन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले युवा नेतृत्व सरकारमा आउनु मात्र उपलब्धि नभएको भन्दै त्यसलाई परिणाममा बदल्नुपर्ने बताएका छन्। बुधबार अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै रवि लामिछानेले सरकारको नेतृत्वमा आएको 4 महिना बितिसक्दा पनि नागरिकका आवाजहरू उस्तै रहेको बताएका छन्। माइती घरमा अझै पनि भिडभाड देखिनु चिन्ताको विषय भएको उनको भनाइ छ। हामी 4 महिनादेखि सरकारको नेतृत्व गरिराखेका छौँ, तर आवाजहरू उस्तै देखिएका छन्। म माइती घरमा अझै पनि भिडभाड देखिराखेको छु। आशा मरेर हो कि बानी परेर हो, मैले छुट्याउन सकेको छैन। बानी परेको पो हो कि भनेर चिन्ता लागेको छ। नागरिकलाई निराशा बनाउने बानी परेको अवस्थामा कसैले पनि तृप्त पार्न नसक्ने उनले सरकारबाट तत्काल परिणाम खोज्ने प्रवृत्तिप्रति सचेत रहनुपर्ने बताए। रवि लामिछानेले युवा सांसद तथा मन्त्रीहरूलाई प्राप्त जिम्मेवारीलाई अवसरका रूपमा मात्रै नलिई गम्भीर भएर काम गर्न आग्रह गरेका छन्। अहिलेको पुस्ताले जिम्मेवारी पूरा गर्न नसके आगामी पुस्ताका युवाले पनि त्यस्तै अवसर नपाउन सक्ने उनको चेतावनी छ। 4 महिनामा केही भएन भन्ने उस्तै आवाज आइरहँदा त कसरी सकिएला र आजको भोलि नै परिणाम खोज्ने बानी पार्यौं भने हामीसँग विकल्प खोज्ने बाहेक विकल्प हुँदैन। विकल्प खोज्नु विकल्प होइन, विकल्प बन्नु विकल्प हो। म युवा सांसद र मन्त्री साथीहरूलाई भन्न चाहन्छु, तपाईहरूले जुन जिम्मेवारी प्राप्त गर्नुभएको छ पदमा रमाउनु बेला होइन, जिम्मेवार भएर सोच्ने बेला हो। यसपटक गलत भयो, बिग्रियो भने फेरि भोलिका पुस्ताका युवाहरूले हाम्रो जस्तो अवसर प्राप्त गर्ने छैनन्। उनले विगतमा राजनीतिमा युवा नेतृत्वको अभाव रहेको भन्दै उमेरका आधारमा अनुभवी पुस्तामाथि प्रश्न उठाउने गरेको समेत स्वीकार गरे। उमेरकै कारण अनुभवी पुस्तालाई पर्याप्त सम्मान दिन नसकेको हुन सक्ने उनको भनाइ छ। हामीले सधैँ राजनीतिलाई कचकच गरिरह्यौँ, मैले पनि गरेँ। एउटा ठाउँबाट युवा नेतृत्व नै भएन। युवाहरूले चलाउनु पर्ने देश खै त युवा भनेर उमेर निपाएका भएका मानिसहरूलाई सम्भवतः अपमानित पनि गरियो, अपहेलित पनि गरियो। उमेरकै कारणले अनुभवी पुस्तालाई हामीले सम्मान दिन सकेनौँ कि भन्ने कुरा म आज यहाँ उभिँदा महसुस गर्छु। विगतमा पाका पुस्ताले मात्रै देश चलाएको भन्दै आलोचना गर्न सहज रहेको भए पनि अहिले राजनीतिक परिस्थिति परिवर्तन भएको उनले बताएका छन्। प्रतिनिधि सभामा ठूलो संख्यामा युवा पुस्ता युवा सांसद हुनु ऐतिहासिक राजनीतिक घटनाक्रम भएको उनको भनाइ छ। युवा नेतृत्व आउनु मात्र वर्षौंदेखि देखिएको सपना पूरा नहुने भन्दै रवि लामिछानेले चुनावी परिणाम र प्रतिनिधि सभामा युवाको संख्यालाई उपलब्धिमा रूपान्तरण गर्नुपर्ने बताएका छन्। हामीलाई हिजो अलि सजिलो थियो, दोष लगाइए पुग्थ्यो, सबै उमेर पुगेका पाकाहरूले देश चलाए भन्ने कुरा आएको थियो। आज हामीसँग युवा नेतृत्व छ। प्रतिनिधि सभा यति धेरै युवा हुनु ऐतिहासिक राजनीतिक घटनाक्रम हो। हाम्रो देशको प्रधानमन्त्री अहिले संसारकै युवा प्रधानमन्त्रीको रूपमा देश हाँकिरहनु भएको छ। युवा नेतृत्व आउनु मात्र सपना सरकार साकार हुनु होइन। हामीसँग यसलाई परिणाममा बदल्नुपर्ने चुनौती छ। चुनावको नतिजा र प्रतिनिधि सभाको संख्याले मात्रै वर्षौंदेखि हामीले देखेको सपना कुनै पनि हालतमा पूरा हुन सक्दैन। त्यसकारणले सबैले संयमित भएर काम गर्न उनले आग्रह गरेका छन्।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट अलग भएको डा धवल शमशेर राणाको समूहले निर्वाचन आयोगमा आगामी 29 गते दल दर्ताका लागि जाने भएको छ। राणाले सामाजिक सञ्जाल मार्फत सार्वजनिक आह्वान गर्दै सो घोषणा गरेका हुन्। पार्टीका सर्वोच्च नेता भनिएका दुर्गा प्रसाई भने तत्काल दल दर्ताको विषयमा सहमत छैनन्। उनले तयारी नपुगेको भन्दै दल दर्ता अहिले नहुने भनेर सामाजिक सञ्जालमा स्टाटस लेखेका थिए। तर दुर्गा प्रसाईले दिएको एक अन्तर्वार्ताबाट भड्केका राणाले एक्लै दल दर्ताका लागि आह्वान गरेका छन्। उनले एकल हस्ताक्षर रहेको आह्वान पत्रमा भनिएको छ। नयाँ प्रस्तावित दल जय।